अय्यूबको पुस्तक अध्याय 28। अय्यूबले यसमा थप्छन्, सुनचाँदी त पाइन्छ तर बुद्धि पाइँदैन। पद 1, निश्चय चाँदीको खानी हुन्छ र सुनका निम्ति त्यसलाई खार्ने ठाउँ हुन्छ। 2, फलाम माटोबाट निकालिन्छ र ढुङ्गाबाट तामा पगालेर निकालिन्छ। 3, मानिसले अन्धकारलाई अन्त गर्छ, अन्धकारका पत्थरहरू र मृत्युको छायाका निम्ति उसले सम्पूर्ण रूपले खोज तलास गर्छ। 4, बासिन्दाबाट टाढामा उसले एउटा खानी खन्छ, पाउहरूद्वारा बिर्सिएका ठाउँहरूतिर मानिसहरू तल ओह्रालिन्छन्, पर ओर गर्छन्। 5, पृथ्वी यसबाट भोजन निस्केर आउँछ अनि यसमनि मानु यो आगोले झैँ पल्टाइन्छ। 6, यसका पत्थरहरू निर्मणि पाइने ठाउँ हो र यसमा सुनको धुलो छ। 7, यहाँ यस्तो एउटा बाटो छ जसलाई कुनै हिंस्रक पन्छीले जान्दैन, जसलाई गिद्धको आँखाले देखेको छैन। 8, सिंहनीका डमरूहरूले त्यसमा टेकेका छैनन्, न त क्रूर सिंह त्यसमाथिबाट अघि बढेको छ। 9, मानिसले चमकको पत्थरमाथि आफ्नो हात राख्दछ, उसले पहाडहरू जरैबाट पल्टाउँदछ। 10, उसले चट्टानहरूको बीचमा छिराएर नदीहरू बहाउँदछ अनि उसको आँखाले हरेक बहुमूल्य वस्तु देख्दछ। 11, उसले बाढहरू नओर्लुन् भनेर बाँध्दछ र गुप्त राखेको कुरा निकालेर उज्यालोमा ल्याउँदछ। 12, तर बुद्धि कहाँबाट पाइन्छ र समझको ठाउँ कहाँ छ? 13, मानिसले त्यसको मूल्य जान्दैन, न त त्यो जीवितहरूको देशमा पाइन्छ। 14, गहिरो सागरले भन्छ त्यो मभित्र छैन, अनि समुद्रले भन्छ त्यो मसित छैन। 15, निखुर सुन दिएर त्यो पाउन सकिँदैन, न त त्यसको दाम स्वरूप चाँदी तौल्न सकिन्छ। 16, ओपिरको चोखो सुन बहुमूल्य गोमेद वा निर्मणिसित त्यसको मूल्य तौलिन सकिँदैन। 17, सुन र बिल्लोर त्यसको बराबर हुन सक्दैनन् अनि चोखो सुनका गहनाहरूसँग त्यो साटिने छैन। 18, मुगा वा मोतीहरूको चर्चा पर जाओस्, किनकि बुद्धिको मूल्य त लालमणिहरूको भन्दा बढी छ। 19, कुश देशको पुष्पराज पनि त्यसको बराबर हुने छैन, न त चोखो सुनसित त्यसको मूल्य तोकिनेछ। 20, तब बुद्धि कहाँबाट आउँछ र समझको ठाउँ कहाँ छ? 29, किनकि सबै जीवितहरूका आँखाहरूबाट त्यो गुप्त राखिएको छ र आकाशका पन्छीहरूबाट त्यो लुकाएको छ। 22, विनाश र मृत्युले भन्छन्, हामीले आफ्नै कानले त्यो कीर्ति सुनेका छौँ। 23, परमेश्वरले त्यसको मार्ग बुझ्नुहुन्छ अनि उहाँले नै त्यसको ठाउँ जान्नुहुन्छ। 24, किनकि उहाँले पृथ्वीका छेउछाउसम्म हेर्नुहुन्छ अनि उहाँले सम्पूर्ण आकाशमुनि देख्नुहुन्छ। 25, हावाको तौल ठहराउनलाई अनि उहाँले समुद्रलाई पानीले नाप्नुहुन्छ। 26, जब उहाँले वर्षाका निम्ति विधि र गर्जनको बिजुलीको मार्ग ठहराउनुभयो। 27, तब उहाँले त्यसलाई देख्नुभयो र त्यसको घोषणा गर्नुभयो, उहाँले त्यसलाई तयार पार्नुभयो, त्यसलाई तलास गरेर पत्ता लगाउनुभयो। 28, अनि उहाँले मानिसलाई भन्नुभयो, हेर, प्रभुको डर यही नै बुद्धि हो अनि खराबीबाट अलग रहनु चाहिँ समझ हो।